रहेको छ मल। गनाउन सक्छ, नाक टालेर यसरी हेर्नु होला। फुपू बोकेर हिँडिसक्नु भएको छ। उहाँ चाहिँ होइन, उहाँ चाहिँ डनम्यान हो।
ती आफ्नै गाउँमा नि चिनेनन् मलाई।
हिँडेको हो।
न ठिक लागिरहेछ कि।
हेलो।
पुऱ्याइदिनुहोस्, म यो सबै बोक्छु।
एकदम खटिराख्नु भएको छ मल बोकेर। डोकोको हालत पनि उहाँले पनि मलभरि बोकेर हाम्रो मान्छे देखिसक्नु भएको छ। ओ भन्छ नि हामीहरू खाजा चिया। गाइस, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। सो आज चाहिँ हामी रेडी भइसकेको छौँ, किन भन्दाखेरि यहाँ रहेको छ मल अनि हामी रहेको छौँ यता। यता पनि हुनुहुन्छ टन्नै मान्छेहरू। हामी चाहिँ आज मल बोक्न गइरहेको छ गाइस।
चिन्नुहुन्न मलाई, चिन्नुहुन्न मलाई।
अब चाहिँ हामी मल बोक्ने छ उता तलतिरको बारीमा, तपाईँहरूलाई देखाउने छौँ हामी, हेर्नु होला। सो अब चाहिँ यहाँनिर हाम्रो फुपू बोकेर हिँडिसक्नु भएको छ।
तल घर बहिनी भन न।
गाउँमा मल चाहिँ यसरी बोक्ने हो गाइज। अनि यो मल चाहिँ एकदम फोहोर हुन्छ होइन। तपाईँहरूलाई चाहिँ मल होइन गनाउन सक्छ, नाक टालेर यसरी यसरी हेर्नु होला, यसरी हेर्नु होला।
हुन्छ मल फोहोर।
फोहोर हुन्छ, हुँदैन त मल फोहोर, तर हामीलाई चाहिँ फोहोर लाग्दैन गाइज। हाम्रो चाहिँ उहाँ हुनुहुन्छ कान्छी आन्टी, अनि पर हुनुहुन्छ कान्छा अङ्कल। यसरी भारी लाउने हो गाइज। सो गाइज, हाम्रो चाहिँ भारी पुग्न आँटिसकेको छ। अनि यता आन्टीले पनि भारी लगाइसक्नुभयो। तपाईँको भारी पुग्यो? हाम्रो आन्टीको भारी पुगिसकेको छ। यता फुपूहरू भारी लगाउनु हुँदैछ यता। उहाँ चाहिँ होइन, उहाँ चाहिँ डनम्यान हो। सो गाइज, अब मेरो पालो आएको छ।
तल।
आफ्नै गाउँमा अलिक चिनेन।
छिटो भन। गाईको गोरुको गुबाट बनेको अर्ग्यानिक मल हो। यो मल लगाएपछि चाहिँ एकदम एकदम खानेकुराहरू चाहिँ एकदम अर्ग्यानिक बन्छ।
हाम्रो चाहिँ गाइज मल पनि रेडी भइसक्यो होइन।
क्यामेराम्यान हुनु पनि गाह्रो छ। पहिले भारी लगाएर लास्टमा भारी लाउनेहरू गइसके। लु मैले।
अब चाहिँ गाइज हामी भारी बोकेर हिँडिसकेको छ। उहाँ उठ्न आँट्नु भएको छ। अब हामी हिँडेको बारीतिर गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। छिटो बोक्ने बिहानी। सो गाइज, उहाँहरूले चाहिँ भारी पनि लगाइसक्नु भयो। अब चाहिँ हामी हिँडेको भयो। अलिक डन मान्छेको पालो आइसकेको छ। सो गाइज, हामी चाहिँ अब भारी बोकेर सुई सुई लाएर बारीतिर हिँडिसकेको छौँ। सो हाम्रो चाहिँ बाटो एकदम यस्तो ओह्रालो रहेको छ, तर पनि केही छैन, हामीलाई यस्तोमा हिँड्ने बानी परिसकेको छ नि त। अब चाहिँ लड्नु भएको ए। सो गाइज, लड्ने सम्भावना धेरै छ, तर पनि हामी लड्दैनौँ। कोही कोहीहरू चाहिँ पुगिसक्नु भएको छ, तर पनि केही छैन, हामी पनि जाँदैछौँ। गाइज, फास्टर म्यान भनेको चाहिँ उहाँ हो। उहाँले घोप्टेर आइसक्नु भएको छ भने हामी चाहिँ भर्खर जाँदैछौँ। हाम्रो डन दिदी आउनु हुँदैछ यहाँ भारी बोकेर। कस्तो फिल भइरहेछ त डन दिदी?
एकदम एकदम। मलाई माया गर्नुहुने जतिले आएर मेरो साथमा मल बोकिदिनु होला।
हामी बारीमा आइपुगेर पनि मल छर्ने स्टार्ट भइसकेको छ। मल छर्दा त्यति रमाइलो हुन्छ नि, यति रमाइलो हुन्छ। वाउ, देख्दै बोकौँ बोकौँ के, हामी पनि बोक्नु पाए कस्तो हुन्थ्यो होला भन्ने लागिरहेको हुनसक्छ तपाईँहरूलाई। हेर्नुहोस् हेर्नुहोस्, यहाँनिर तपाईँहरूले यसरी झर्छ क्या मल, यसरी यसरी।
हजुरहरूकोतिर
सकियो फाइनली। तपाईँहरूले देख्न सक्नुहुन्छ, मल बोकेर डोकोको हालत पनि कुच यस्तो भइसकेको छ। उहाँको डोको चाहिँ राम्रो रहेछ, सबैभन्दा राम्रो डोको। ए, मेरो डोको त उहाँ रहेछ त गाइज। सबैभन्दा राम्रो डोको चाहिँ मेरो छ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ, नर्मल, केही भएको छैन।
राम्रो मान्छे छिटै मर्छ अरे, मलाई त केही चिन्तै छैन। भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई।
पनि हिँडिसकेको छ डोको बोकेर हाम्रो मलखारीतिर। हाम्रो चाहिँ जागिर खुलेको धेरै भइसकेको छ। यदि तपाईँहरू पनि जोइन गर्नु चाहनुहुन्छ भने छिटो छिटो आउनुहोस्। यहाँनिर चाहिँ एकदम सेवा सुविधा रहेको छ। दिनमा 24 घन्टा अनलिमिटेड जाँड। अनि त्यसपछि काम भनेको धेरै होइन, 12 घन्टा।
अनि खाना खाजा सबैको सुविधा रहेको छ। साथै
भुजा भुजा भन न, तपाईँहरू चटपटी भन्नुहुन्छ भने हामी भुजा भन्छौँ साथीहरू।
अनि खाना खाजा सबैको व्यवस्था रहेको छ गाइज।
अहिले एकछिनमा हामी जाँड खान्छौँ,
तपाईँहरूलाई पनि यस्तो डलर कमाउनु छ भने आइहाल्नुहोस्। हामी त खेताला हो, हामीले त पाइँदैन, तर तपाईँहरूलाई ठिक छ होइन? सो गाइज ढिलो नगर्नु होला, छिटो छिटो आइहाल्नु होला।
जाँड खान पाइहाल्छ। जाँड पाएपछि हामीलाई
फेरि पनि गाइज हामी आइसकेको छौँ भकारीमै। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फुपूले मल सोरिराख्नु भएको छ। अनि भन्नुहोस् त तपाईँको फिलिङहरू कस्तो भइरहेको छ आज?
आज एकदम रमाइलो भइरहेछ, तर यो थाप्लो चाहिँ यहाँ मुनि भाँसिसक्यो।
अमोहिनी कसले कसले सो अब चाहिँ
सबैसम्म बोक्नु पाउँदा चाहिँ एकदमै खुसी, तर यो थाप्लो दुखेकोले चाहिँ अलिक नठिक लागिरहेछ कि।
भरे तेल लाएर सेकाउनुपर्छ, चिन्ता नगर्नुहोस्। अनि फेरि पनि हामी सबैजना यहाँ भेला भइसक्यो गाइज।
मलाई चाहिँ कति आइआएको, मलाई चाहिँ कति आइआएको,
हाम्रो चाहिँ यहाँनिर गुरुङ टिममा हुनुहुन्छ। हेलो भन्नु, हेलो। उहाँ हुनुहुन्छ हाम्रो ठुली फुपू, उहाँ हुनुहुन्छ हाम्रो सदु फुपू, अनि उहाँ चाहिँ मेरो नाना। गाइज अब हाम्रो फेरि भाइ लाउन स्टार्ट हुनेछ यहाँनिर। म चाहिँ क्यामेराम्यान हो, भिडियो मात्रै खिच्छु एकदम। अनि मेरो भाइ चाहिँ अरूले लगाइदिनुहुन्छ। अनि हाम्रो निशा फुपू यहाँ बोक्नु हुँदैछ।
म बोकेँ है, अब गएँ है।
हस्,
भारी घचारिदिनु भयो, यहाँ टाँसिदिनुहोस्।
उहाँ कन्निएको म तपाईँलाई देखाउँछु गाइज। उहाँ यस्तो कन्निएर नि उठ्नुहुन्छ। अब
ताने ल गाइस, मैले ताने ल गाइस।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ उहाँको बिजोग।
कति गाह्रो हुन्छ हेर्नुहोस् गाउँघरमा बस्नलाई, काम गर्नलाई।
डोको कुचियो, डोको कुचियो।
यतिको चाहिँ
धेर बोकेर होइन क्या गाइज, यो चाहिँ नसकेर हो, हिँडिसक्नु भएको छ गाइज भने हाम्रो भारी लगाइदिनु हुँदैछ सधु फुपूले।
कमजोरी भएर
हाम्रो जन्मिँदा पनि भारी लगाइसक्नु भएको। अब कन्निने पालो रहेको छ जन्मिँदा।
के छ र झ्या
टन्नै हुनुहुन्छ गाइजहरू, कन्निनु भयो।
के छ र झिक्रा हेर्नु के
हो र?
भकाएर मकमै बाँध्नुको लागि लगाउनु भएको
अब तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, अब जन्मिँदा आन्टीको पालो रहेको छ कन्निने।
मेरो त आउँछ हौ, आउँछ। भाउजू त ठोको हलो हलो
ओ आन्टी नर्मल्ली उठ्नु भएको छ भने अब देख्न सक्नुहुन्छ को उठ्छ।
मेरो हो कोही होइन, आफ्नै उठ्ने बेला भएको छैन। आज म फेरि यति बोकेर हिँड्न आँटेको।
ठुली राई चाहिँ महाठग, आजको महाठग हुनुहुन्छ ठुली राई, यति मात्रै बोकेर हिँड्नु हुँदैछ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो महावीर बिहान राई बङ्की बङ्क भनिरहनु भएको छ उहाँले चाहिँ। लाग्छ आज उहाँले नि भकाइसक्नुहुन्छ।
यस बाजी गर्ने हो, बाजी गर्ने हो साथीहरू।
सक्नु आइज आइज।
10K पुऱ्याइदिनुहोस्, म यो सबै बोक्छु साथीहरू। बाजी लु।
देख्नुहुन्छ दर्शकबिन, उहाँहरू चाहिँ भारी लाउनेमा एकदम खटिराख्नु भएको छ। यहाँ हुनुहुन्छ ठुली राई, उहाँलाई खर्ने एकदम गाह्रो भएछ।
ए यिनीहरू त भारी लाउँदैन रहेछ, जिस्किरहेको छ नि त नि। मैले दुई डोको लगाइसकेँ आएपछि।
अब पालो रहेको छ सदु फुपूको कन्निने। अब देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले हाम्रो सदु फुपू कन्निएको है गाइज।
ए परमेश्वर, अलिक नाम
देख्न सक्नुहुन्छ दर्शकबिन, देखिसक्नुभयो दर्शकबिन, सदु फुपू कन्निन थाल्नु भइसकेको छ। उहाँको बिजोग रमाइलो खसिसक्यो मल हुन्छ गाइज, मल बोक्दा चाहिँ, तर पनि उहाँ नर्मल्ली उठिसक्नु भएको छ। सो गाइज अब मेरो पालो रहेको छ कन्निने।
भइसक्यो। उहाँ चाहिँ अब माथि राख्नुहुन्छ अरे। अब पालो उहाँको, हेर्नुहोस् गाइस।
म त्यसरी उठ्दिनँ है, म सजिलै उठ्छु, मैले धकेल्नु पनि पर्दैन।
ल हेर्नुहोस् उहाँको बल। यतिको मान्छे पाएपछि कसले चाहिँ लानुहुन्न र?
भन्छ आएन भन्छु।
आएन, उहाँलाई कनिनु सकेको हुनुहुन्न।
ए ठुलो कस्तो इग्नोर गरिरहेको छ।
अब म कसरी झर्नु गाइस?
धेरै लगाइदियो
होइन, त्यो लगाइदिएको त।
होइन रहेछ, यत्रो गरौँ मल लगाइदिएको रहेछ मलाई राम्रो।
उहाँ अब उहाँको टर्न उभिने उभिने अरे। यहाँ हेर्नुहोस् गाइस, गरौँ भारी लगाइदियो अरे मैले, तर है अब अरूलाई कसरी थाहा हुन्छ र।
ल
उहाँ चाहिँ हिँडिसक्नुभयो। उहाँले चाहिँ आफैले बोक्नु भएको नि, फेरि हामीलाई चाहिँ अब अलिअलि सहयोग गर्नुपर्छ। उहाँ चाहिँ एक्लै बोक्नु छ। हेर्नुहोस् जुत्ता। हामीले चाहिँ यति धेरै ढकाउनु पर्ने छ बारीहरू चाहिँ, तलतिर चाहिँ ढकाइसक्यो, बिहानदेखि बोकेको नि त। उहाँको चाहिँ हात अलिक मल लागेछ, त्यही भएर मोबाइललाई फोहोर लाग्छ भनेर समात्नु भएको छैन। मेरो चाहिँ अलिक सबै सबै छ है, मेरो चाहिँ अलिक सबै सबै छ है। अनि म बोकेर हिँडिराखेको छु। बाटो चाहिँ धेरै अप्ठ्यारो हुन्छ कि। हजुरहरूकोतिर के कसो गर्दै हुनुहुन्छ अनि सबैले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। उहाँहरूले चाहिँ छरेर आइसक्नुभयो। उहाँहरू चाहिँ घरको मान्छे नि त, किनभने यसरी अगाडि अगाडि हिँड्नुहुन्छ। घरको मान्छेहरू त छिटो हिँडेन, अगाडि हिँडेन भने त खेतालाहरू त झन् कसरी हिँड्छ भनेर उहाँहरूले चाहिँ त्यस्तो गर्नुभएको। तर हामी चाहिँ त्यति साह्रो छैनौँ है, अलिकति भारी लाउँदा ढिलो भइजान्छ कि, यो मल बोक्न यति गाह्रो हुन्छ कि। उहाँहरूले चाहिँ अब छर्न थाल्नु भइसक्यो।
रित्तो डोको लिएर घर हिँडेको हो, ए घर हिँडेको होइन, रित्तो डोकेर बोकेर हामी चाहिँ फेरि मल लिन हिँडेको हो गाइज। के गर्नु, यस्तै छ। काम गर्दा पनि हामी त एकदम इन्टरटेनमेन्टमा हो होइन, एकदम रमाइलो हुन्छ मल बोक्न पनि। त्यही भएर गाइज हामी चाहिँ छौँ एकदम ह्याप्पी, काम गर्नु पऱ्यो पनि होइन त। ह्याप्पी ह्याप्पी हामी चाहिँ एकदम छौँ ह्याप्पी। त्यता हुनुहुन्छ हाम्रो लिम्बुके लजाएको को बोकेर हिँडेको त्यही हाम्रो घरबेटी आन्टी। अनि यता हुनुहुन्छ हाम्रो ठुली फुपू, रेस्पेक्ट गरेको छु है। यता हुनुहुन्छ हाम्रो
खेताला। के पर्छ? ओइ कस्तो राम्रो देखाएको यसलाई त।
हाम्रो मान्छे देखिसक्नु भएछ, अघि नहेरेको मान्छे उहाँ नै हो।
म नाना। कति राम्री आएको यो म पनि राम्री नै आउँछु, म पनि राम्री नै आउँछु।
सबैजना राम्रो आउँछ। सो फाइनली गाइज हाम्रो चाहिँ अब ब्रेक टाइम भइसकेको छ। अनि यता हाम्रो फुपूहरू चाहिँ भाइ लाउनु हुँदैछ, अनि हाम्रो कान्छा अङ्कल हुनुहुन्छ, उहाँनिर मल सोर्नु हुँदैछ।
चिया पान चल्छ।
अङ्कल, कान्छा अङ्कल भन्दा तपाईँ नरिसाउनु, हेर्नुहोस् तपाईँ त हाम्रो भाइ अङ्कल हो। अनि त्यसपछि गाइज अब चाहिँ हामी जाँड खान लागेको हो गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चियाको पनि व्यवस्था छ। अनि यतापट्टि हाम्रो लोकल अर्ग्यानिक जाँड, जे मन लाग्छ त्यही खाने हो। उहाँहरू चाहिँ भान्सेहरू हो, हेर्नुहोस् त यता।
अघि मैले भने कान्छालाई भने जस्तो भन्न न जसलाई पनि।
ओ भान्से नि आमेहरू कस्तो मजाले सुहाएको हौ दुईजनाले भान्से गरेको त। लोकल खाने मान्छेलाई केही छैन तर पनि।
जेनिसालाई भनेको होइन, हान्छु म नै भनेर।
मलाई चिया खानु लाज लाग्यो, मलाई जाँड दिनु त। गाइज मैले चाहिँ चिया क्यान्सल गरिसकेको छु, उसले खानु चिया, मलाई चाहिँ जाँड। म त एकदम लोकल फ्यान हो नि त, त्यही भएर। तर चिया र जाँड के देखिँदो रहेछ नि आउनु।
Go.
Ready steady start go.
For the ladies. Hey, girl, you have a perfect body with a perfect smile. Perfect body with a perfect smile. Perfect body with a perfect smile.
म तातो भयो के किन मेरो ढाडमा। चिया चाहिँ गुलियो भनेको क्या।
सो गाइज हाम्रो चाहिँ अब एकछिन छलफल हुन्छ, गफ हुन्छ मिठो मिठो, त्यसपछि चाहिँ हामी फेरि बोक्ने हो। यो मान्छे चाहिँ हाम्रो लजाउने जयसरको छोरा हो, देख्न सक्नुहुन्छ एकदम चढिया हो उता झन्। कति सेर खाइयो जेनिस? हँ? एक सेर खाइयो? एक सेर मात्रै खाइयो होला? दुई सेर खाइसक्यो अरे चाहिँ।
दुई सेर खाएको?
तिम्रो नाम के हो भन त लु?
जेसवाङ राई स्कुलमा भन न।
एक सेर हो तिम्रो नाम? सबैभन्दा धेरै खुसी त हाम्रो आन्टी हुनुहुन्छ, किनकि
अनि आफ्नो मल बोक्दा दुखी हुन्छ त कोही जुन? अनि आफ्नो मल बोक्दा दुखी हुन्छ त कोही जुन?
अनि यता रहेको छ हाम्रो बोसे। कति केजी छ अरे जेनिस तिमीहरूको सुँगुर?
30 केजी जति होला भन्न भाइ।
आबै जेनिसले त
ढल ढल लु कनाएर ढल न ढल कनाएर।
कराउनु बित्तिकै ढल्छ।
यस्तो खुट्टाले सुने त्यही ढल्छ।
जेनिसलाई चाहिँ सुँगुर फाइनली हामीले हाम्रो लागि काटिसक्नु आँटेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ कुरा भनेको यस्तै हो,
तातो भयो मैले त भातभित्र सबै घुसे जस्तो लाग्छ, म त खाँदै खाँदिनँ त्यस्तो। म त
गुको मात्रै कुरा हुन्छ कि। गफ सुन्नुहोस् गाइस, एकदम मिठो मिठो गफ गर्नु हुँदैछ यहाँनिर चाहिँ।
लास्टमा त घरै हिँड्दै रहेछ हिँड्नु त।
सो गाइज हाम्रो चाहिँ अब खाजा खाएर पनि भइसकेको छ, अब फेरि स्टार्ट भइसकेको छ मल बोक्नु। हाम्रो चाहिँ हिरोले बोक्नु हुँदैछ मल। जेनिस राई
पैसा दिनु मान्दैन, एउटा भर्खर जबमा आएको थियो।
आन्टी डोको मिलाइदिनु रे जेनिसको। सक्ने कि नसक्ने बोक्नु?
हेर्दा त बोल्दैन।
सक्ने। सक्ने?
के कुरो अड्काएको?
एक थुप्रो दुई थुप्रो हुन्छ होला।
त्यहाँ डोका थियो त के भयो?
हाम्रो जेनिस राईले भारी बोकेर हिँडिसक्नु भएको छ। जेनिस राईले चाहिँ डोको भरि भारी बोकेर हिँडिसक्नु भएको छ। ए, त्यहाँ होइन, अब घोप्टाउने तल। बिस्तारै झर है, बिस्तारै। लड लाउने। Bye bye Jenis. So हाम्रो चाहिँ जेनिस गइसकेको छ भारी बोकेर। अब चाहिँ हाम्रो पालो आएको छ गाइज। सबैजना स्टार्ट गरिसक्नु भएछ भारी बोक्नलाई। डोको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, फाटिसकेको छ, मल बोकेरै हो यो। मल बोकेर फटाइसक्नु भएछ, त्यही पनि छोडेको छैन त्यस्तो डोको।
राम राम।
मलाई माया लाग्छ कि एलिसाको, त्यही भएर मैले नहानेको साथीहरू, नत्र म यति बेला ढालिसक्थेँ।
भन मान्छे भएको रहेछ यो। कुन जुनीमा जन्मेछ नि?
पशु भएको।
न काट्नु न च्यात्नु, न काट्नु न च्यात्नु। कस्तो हरामी।
निशा मच्ची मच्ची खन्नु हुँदैछ यहाँनिर। के को पालो रहेको छ। उहाँहरू सबैजना खन्ने बोक्ने हो होइन, हामी दुईजना चाहिँ यहाँ खन्ने हो। यो खन्नु पनि पर्ने हुन्छ नि त। खन्ने मतलब भारी लाउने हो कि अरू बोक्नुहुन्छ होइन। सो फाइनली गाइज, अब चाहिँ हामी लास्ट राउन्डमा आइसकेको हो। अब चाहिँ यो एक एक डोको हो, एक एक डोको हो। अब यो एक एक डोको बोकेर चाहिँ अब नबोक्ने हो गाइज। अब चाहिँ हाम्रो गाइजहरू हिँडिसक्नु भएको छ एकदम खुसी भएर। अघि मल बोक्दा भन्दा धेरै खुसी हुनुहुन्छ, किन भन्दाखेरि अब चाहिँ हामी लास्ट हो, यति नै हो, यति नै बोक्ने हो होइन।
हुँदैन।
हामी त फेरि धेरै इमान्दारी मान्छे पर्यो होइन, बुझ्नेमा बुझ्ने, इमान्दारीमा इमान्दारी। अब नबोक्नु भनेपछि त अब जबरजस्ती बोक्ने चलन छैन।
मनमा त त्यस्तो थिएन नि त।
अब हिँड्यो गाइज हामी। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो भिडियो यहीँनिर इन्ड हुने गइरहेको छ गाइज। बाई बाई
साथीहरू, माया गरिदिनु होला
धेरै।